मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिममा अझै पनि कर्मचारी अभाव रहेको उल्लेख गर्दै सङ्घीय सरकारको निर्णय प्रदेशमा कार्यान्वयन नहुने बताउनु भएको छ। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा अझै धेरै कार्यालयमा कर्मचारीको अभाव छ। यस्तो अवस्थामा करारका कर्मचारी हटाउँदा सेवा प्रवाह ठप्प हुने उहाँले बताउनुभयो। उहाँका अनुसार सङ्घीय सरकारले आवश्यकताभन्दा बढी भएका कर्मचारी हटाउन निर्देशन दिएको भए पनि सुदूरपश्चिममा अहिले पनि सेवा सञ्चालनका लागि पर्याप्त जनशक्ति छैन। सरकार कसैको रोजीरोटी खोज्ने पक्षमा नरहेको उहाँले बताउनुभयो। प्रदेशका विभिन्न कार्यालयहरू विशेष गरी स्वास्थ्य, कृषि, शिक्षा र प्रशासनिक सेवा क्षेत्रमा करारका कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको प्रदेश सरकारले जनाएको छ।
सुदूरपश्चिममा आवश्यक कर्मचारीहरू पनि हामीसँग छैन, त्यो यथार्थ कुरा हो। आवश्यकता छ भने राख्नुपर्छ, होइन? कसैलाई पनि रोजीरोटीबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। त्यसैले अब आवश्यकतै छैन, त्यसको कामै छैन भने त हटाउनु पनि पर्ला, त्यसको वैकल्पिक व्यवस्था गर्नु पर्ला, उनीहरूलाई वैकल्पिक ठाउँमा उनीहरूलाई जिम्मेवारी दिन सक्ने ठाउँ छ भने त्यो हेर्नु पर्ला। होइन भने एउटा सामान्य कर्मचारीले ज्याला मजदुरी गरेर खाने व्यक्तिको त्यसबाट वञ्चित गरिदिनु हुँदैन भन्ने मेरो स्पष्ट कुरा छ।
त्यस्तै प्रदेशसभाका सदस्य र पदाधिकारीका स्वकीय सचिवहरूको विषयमा पनि मुख्यमन्त्री शाहले स्पष्टता दिनुभएको छ। स्वकीय सचिव सम्बन्धी सबै व्यवस्था प्रदेशसभाले बनाएको सेवा सुविधा ऐन अनुसार नै लागू हुने उहाँले बताउनुभयो।
प्रदेश ऐन अन्तर्गत हामीले सचिवालयको व्यवस्थापन गरेका छौँ। त्यसैले प्रदेश ऐनमा भएको व्यवस्थालाई सङ्घीय एउटा परिपत्रले तुरुन्तै काटेर अगाडि बढ्नुपर्ने भन्ने होइन, त्यो हामी सदनमा छलफल गर्छौँ।
सुदूरपश्चिम प्रदेशमा सीमित स्रोत र पूर्वाधारका कारण अति आवश्यक कार्यालयहरूमा समेत स्थायी कर्मचारीको कमी रहेको र करार कर्मचारी हटाइएमा जनताको दैनिक प्रशासनिक, स्वास्थ्य तथा कृषि सेवामा ठूलो समस्या उत्पन्न हुने सरकारको भनाइ छ। प्रदेश सरकारका अनुसार करार सेवामा रहेका कर्मचारीलाई निरन्तरता दिँदै सेवा प्रवाहलाई अझ सुदृढ बनाउने तयारी भइरहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।